दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। राजनीति गर्ने, क्रान्ति गर्ने, देश हाँक्ने हामी नै हौं, हामी भन्दा सक्षम कोही छैनन् भन्ने दावी गर्नेहरूले प्रधान न्यायाधीशलाई सत्ताको बागडोर सुम्पिए। सरकार गठन गर्न कहिले यिनीहरू नै सांसद किनबेचमा संलग्न हुन्छन्, कहिले विदेशी दूतावासमा लम्पसार पर्छन्। घोर आश्चर्य त के छ भने यदा कदा प्रधानमन्त्री चाहिँदैन भनेको पनि सुनिन्छ। अवसर पाएको बेला 2/3 बहुमत हुँदा सुतेर बस्ने, संसद भङ्ग गर्ने अनि 22 वर्षमा एउटा योजना पूरा हुँदा कराई कराई भन्ने गर्छन्, मैले नै ल्याएको, मेरै कारणले योजना पूरा भएको। काम गर्ने बेला निदाउने, जसतिरे बेला कोमाबाट पनि फर्किन खोज्ने स्थिति देशमा बसेको छ। यो हेर्नुहोस्।
नेपालका राजनीतिक दलहरूले सत्तामा पुग्न वा सत्ताको नेतृत्व गर्न केसम्म गरेनन्। सम्झी ल्याउँदा सांसद अपहरण, सांसद खरिद बिक्री, विदेशी दूतावासमा लम्पसार, अनैतिक अपराधी क्रियाकलापलाई समर्थन, आफ्नै पार्टी विभाजनदेखि एक होइन अनेक कर्म गरेका छन्। तर यति बेला देशको राजनीति बिल्कुल फरक छ। प्रधानमन्त्री पद दिन्छौँ भन्दा पनि कांग्रेस सभापति शेरबहादुर देउवा अस्वीकार गरिरहेका छन्। महन्त ठाकुरले समेत प्रधानमन्त्रीको दौडमा हामी छैनौँ भन्ने अभिव्यक्ति दिइरहेका छन्। सत्ता भनेपछि 3 दिनका लागि पनि खुट्टा उचाल्नेहरू अहिले सत्तातिर फर्केर पनि हेरिरहेका छैनन्। नेपालका नेताहरू कसको डरले सत्तामा जान समेत हच्किरहेका छन् भन्न सकिन्न। सत्तामै भएका प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि सत्ता जाला कि भन्ने चिन्तामा छैनन् जस्तो लाग्छ। राजनीतिका नाममा 14 वर्ष जेल जीवन समर्पण गरेर पाएको प्रधानमन्त्री पदको माया प्रधानमन्त्री ओलीलाई नभएको हो त?
तानाशाहहरू मर्ने एक घन्टा अगाडिसम्म आशावादी नै हुन्छन्, उनीहरूले बाहिर देखाउँदैनन् त्यो कुरा। त्यस कारणले गर्दा शासकहरू चाहिँ शासकको एउटा चरित्र उहाँले अभिव्यक्त गरिराख्नु भएको छ। उहाँ आफै कतै धराशायी हुनुहुन्छ भन्ने कुरा उहाँहरूको पार्टीभित्रको अन्तर्विरोध देखाइरहेको छ। सिङ्गो नेकपा एमाले पनि एक हुन सकिरहेको छैन। त्यो आरोप अर्कातिर लगाएर त भएन नि त, आफ्नो भित्र खोज्नु पऱ्यो नि त। त्यस कारण उहाँले के भन्नुहुन्छ भने त अब त्यति ठुलो माइने राख्दैन जस्तो लाग्छ मलाई, अर्थ राख्दैन जस्तो लाग्छ।
प्रधानमन्त्री ओलीलाई कसैले तानाशाह, कसैले प्रतिगमनकारी त कसैले नस्लवादी भनिरहेका छन्। सरकारमा हुने विरुद्ध यस खाले आलोचना स्वाभाविक पनि हुन्छन्। तर प्रधानमन्त्री ओली को माथि यति भर परिरहेका छन् भन्ने चाहिँ बढी रहस्यमय र रोचक छ। सर्वोच्चले प्रतिनिधि सभा विघटन अवैध ठहर गरिदिएपछि प्रधानमन्त्री ओली सायद धेरै दुखी भए, तर उनले आफ्नो दुःख कसैलाई देखाएनन्। सर्वोच्चको फैसला विरुद्ध कतै रोइलो पनि गरेनन्। जब फागुन 23 मा अर्को फैसला भयो र प्रचण्डको दबावबाट मुक्ति पाए, त्यसपछि पनि उनले कुनै उत्साह र लड्डु बाँड्ने काम गरेनन्। फागुन 23 को फैसलापछि ठानिएको थियो कि प्रधानमन्त्री ओलीले अब माधव नेपाललाई विश्वासमा लिनेछन् र जसपाको समर्थनमा सरकारलाई निरन्तरता दिनेछन्। तर आकलन ठिक विपरीत प्रधानमन्त्री माधव नेपाल समूह विरुद्ध दमनमा उत्रिएका छन्। माधव नेपाल समूहले प्रचण्डको साथ पाउँदा ओलीमाथि पनि गर्न केही बाँकी राखेका थिएनन्। अहिले ओलीको डन्डा हेर्दा यस्तै लाग्छ कि उनी माधव नेपाल समूहसँग बदला लिइरहेका छन्। ओलीकै समर्थकहरूले उनलाई राजनेता भन्ने गर्छन्। सामान्यतया राजनेतामा बदलाको भावना हुनु हुँदैन। बदलाको भावना राख्ने नेता कसरी राजनेता हुन्छ होला?
फुट्न पनि सक्छ, किनभने यो पद प्रतिष्ठा स्वार्थको कुरा हो। किनभने महन्त ठाकुर ओलीसँगै सहकार्य गर्न पाए हुन्थ्यो कि भने जस्तोमा देखिन्छन्। अब उपेन्द्र र बाबुराम चाहिँ बरु पार्टी फुटोस् तर ओलीसँग हुँदैन भनिरहेछन्। यसले त बरु पार्टी फुटोस् भन्ने ठाउँमा विषय गयो, त्यो हो भने त फुट्न पनि सक्छ। किनभने यो देश जनताको पार्टीको विचारको सिद्धान्तको कुरा होइन, कसरी खाने र कसरी जम्ने भन्ने कुरा हो। जब कसरी खाने र कसरी जम्ने भन्ने हुन्छ भने त अब त्यसको त त्यस्तो त हुन पनि सक्ने भयो नि त।
वैकल्पिक सरकार निर्माणका लागि हामी पहिलो प्राथमिकतामा छौँ। यदि वैकल्पिक सरकार पनि बनेन र यो सरकारको यस्तै उदण्ड चरित्र देखिराख्यो, यहाँले भने जस्तो ढुक्क मात्रै होइन कि उदण्ड चरित्र देखियो भने हामी निर्वाचनको पक्षमा जान्छौँ।
प्रधानमन्त्री ओली अहिले माओवादीको प्राविधिक समर्थनमा सरकार चलाइरहेका छन्। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा सरकार चलाउन उनले जसपा वा कांग्रेसको शरण नलिई सम्भव छैन। कांग्रेसले अरूलाई प्रधानमन्त्री बनाउने गरी समर्थन दिने सम्भावना कम छ। जसपामा बाबुराम भट्टराई र उपेन्द्र यादव विपक्षमा भए पनि महन्त ठाकुर समूहको समर्थन पाउनेमा सायद उनी ढुक्क छन्।
कार्यकर्ताले त आफ्नो दासले त मालिकलाई जे पनि भन्छ नि बाबु, आम मान्छेले भन्नु पर्यो। हामीले त कहिले पनि राजनेता भनेको छैन ओलीलाई, आम जनताले भन्नु पर्यो नि। मेरा भक्तहरूले मलाई ओ डाक्टर साहब हजुरभन्दा त कोही छैन भन्नुको के मतलब छ?
ओलीले कसैको समर्थन पाएनन् र देउवाको एकोहोरो प्रतिपक्षको रटान यथावत रह्यो भने मुलुक अन्तत जाने भनेको चुनावमै हो। कसैलाई नचाहिएको कुबेलाको चुनाव प्रधानमन्त्री र राष्ट्रपतिलाई मात्रै चाहिएको छ। चुनाव हुनु भनेको राजनीति अस्थिरता उत्पन्न हुनु हो। नेपाल अस्थिर हुँदा विदेशीलाई फाइदा निश्चित नै छ।
तर प्रधानमन्त्री, राष्ट्रपति र प्रमुख प्रतिपक्षी दलका नेतालाई चाहिँ के फाइदा हुन्छ होला? यो प्रश्नको जवाफ चाहिँ अनुत्तरित नै छ।
देश समृद्ध बनाउने काम गर्ने कुनै खास समय हुँदैन। अहिले हामी जुन समयमा चलिरहेका छौँ त्यही समय नै खास समय हो। यो बेला न कतै युद्ध, न कुनै विपद, न महामारीको ठूलो प्रभाव, न नाकाबन्दी। राजनीतिमा लडेर सडेर कोही मर्छन् भने पनि मरुन्, तर राजनीतिको फोहोरी खेलमा देशको भविष्य अँध्यारो नपारियोस्। देश र जनताले खोजेको सुशासन, विकास र समृद्धिका लागि गर्नै पर्ने कामहरू नरोकिउन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दल विभाजन गर्ने एउटा आदेश जारी गरिदिँदा अप्रत्याशित रूपमा एक हुन पुगेका दुई दल अहिले आकारमा एक छन्, भावनामा चाहिँ अनेक छन्। जसपा भित्रका समाजवादी पार्टी र राजपा अहिले पनि आफ्नै शैलीमा अघि बढिरहेका छन्। उपेन्द्र यादव र बाबुराम भट्टराईको समाजवादी पार्टीको धारणा र राजपाको धारणा अहिले बिल्कुल भिन्न छ। यो भिन्नता दृश्यमै देखिएको छ। यो हेर्नुहोस्।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र सोही पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एक स्वरमा एक मत जाहेर गर्दै पटक पटक भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओली भस्मासुर हुन्, यिनको विकल्प खोजिहाल्नुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका जसपाका नेता भट्टराईले यसबीच प्रधानमन्त्री ओलीका नाममा कैयन कटाक्ष गरिसकेका छन्। पुस 5 मा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसपछि त भट्टराई र उपेन्द्र यादवले उनलाई प्रतिगमनकारी नै भनिरहेका छन्। एकपटक उपेन्द्र यादवले भनेका थिए, हामी संविधानको विपक्षमा रहेका शक्ति हौँ, तर पनि अहिले यही संविधानको रक्षाका लागि उभिनु परेको छ, किनभने प्रधानमन्त्री ओलीले संविधानमै नरहेको धारामा टेकेर संसद विघटन गराएका छन्।
हामीले एउटा एक वर्षसम्म अथवा 2 वर्षसम्म अविश्वासको प्रस्ताव नल्याउने, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने भनेर स्थिरतातर्फ हामी गयौँ। तर प्रधानमन्त्रीले न संसद विघटन गर्न नपाउने कुराको पालना गर्नुभयो, न संसदभित्र नयाँ सरकार खोज्ने कुरामा उहाँ चाहिँ लाग्नुभयो।
प्रधानमन्त्रीको जिम्मेवारी संविधान ऐन कानुनको पालना गराउने हो, तर उनी आफैले यसको दुरुपयोग गर्न पुगे। प्रधानमन्त्रीले संविधानको दुरुपयोग गरेको प्रमाणित सर्वोच्च अदालतले नै गरिसकेपछि स्वाभाविक रूपमा ओलीले राजीनामा दिने अनुमान गरिएको थियो। उनका मन्त्रीहरूले पनि सर्वोच्चले संसद विघटन गर्यो भने प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ भन्ने गर्थे। प्रतिनिधि सभा विघटन बदर भएपछि न प्रधानमन्त्रीले राजीनामा दिए न जनता समाजवादीले प्रधानमन्त्री हटाउने अभियानमा साथ दियो। प्रधानमन्त्रीलाई भस्मासुर भनेर टिप्पणी गर्ने राजनैतिक दल नै अहिले यस्तो अक्करमा फस्यो कि उसले नयाँ सरकार गठन गर्न अर्को राजनैतिक दल माओवादीलाई साथ दिन सकेको छैन।
भने यो प्रतिगमन नै हो, त्यसको नेतृत्व प्रधानमन्त्रीले नै गरेको हो र अबको मुलुकको नेतृत्व प्रधानमन्त्रीले गर्न नसक्ने भइसकेपछि अब उहाँले सरकारमा बसिराख्नुको आवश्यकता छैन भन्ने एउटा विषय हो। उहाँले असफल कहाँनिर हुनुभयो भने हुन त उहाँले तथ्याङ्कमा थुप्रै कुरा ल्याउनुहुन्छ, तर फेरि पनि जीवन व्यवहारमा हेर्दा त यो त संविधान निर्माण पछाडिको पहिलो सरकार हो। त्यो चाहिँ तथ्याङ्कमा मात्रै देखाएर भएन, मान्छेको जीवनमा जोड्न पर्यो नि।
जुन राजनीतिक दलको अध्यक्ष अर्का वरिष्ठ नेता नै प्रधानमन्त्रीको विकल्प खोज्नुपर्छ भनिरहेका छन्, तर तिनैका बोलीले पार्टीमा कौडीको मूल्य पाइरहेको छैन भनेपछि यस्तो राजनैतिक दलमा एकता बनिरहला। 10 महिना अघि उपेन्द्र बाबुरामको समाजवादी पार्टी नेपाल र महन्त ठाकुर तथा उनको समूहको राजपा नेपाल बीच पार्टी एकता भएको थियो। अहिले उपेन्द्र यादव र बाबुराम भट्टराईको मत एउटा छ, महन्त ठाकुर समूहको मत फरक छ। उपेन्द्र यादव र बाबुराम भट्टराई कुनै पनि हालतमा ओली सरकारको विकल्प खोज्नुपर्ने बताइरहेका छन्, तर उनीहरूको भनाइले जनता समाजवादी पार्टी चाहिँ प्रभावित छैन। पार्टीका अध्यक्षले नै बोलेको कुराको महत्त्व पार्टीभित्रै नभएपछि यो पार्टी टुक्रिने निश्चित जस्तै भएको टिप्पणीहरू पनि भइरहेका छन्। जसपाको एक समूहले ओली सरकारको विकल्प खोज्नुपर्छ भनिरहँदा अर्को समूह ओलीसँग वार्ता गर्न समिति बनाइरहेको छ। 72 सालदेखि जसलाई राजेन्द्र महतोले नस्लवादी भनेर सबैभन्दा बढी आलोचना गरे, तिनै महतो ओलीसँग हमा ह मिलाउन बालुवाटार धाइरहेका छन्। महन्त ठाकुर केही दिन अघिसम्म प्रधानमन्त्री पद समेत नलिने बताइरहेका थिए। उनले आफ्ना मागहरूप्रति प्रधानमन्त्री सकारात्मक रहेको अभिव्यक्ति दिएका थिए। सत्ता स्वार्थमा पर्दा नेपालका नेताहरू नरसंहारका योजनाकार रेशम चौधरीलाई जेलमुक्त गरिदिने अभिव्यक्ति दिने गर्छन्। यस्तो अभिव्यक्ति वा आश्वासन केही समय अघि पुष्पकमल दाहाल प्रचण्डले दिएका थिए। रेशमको रिहाईको मागमा सायद प्रधानमन्त्रीले पनि कोसिस गर्छु भनिदिए कि। औपचारिक रूपमा प्रधानमन्त्री ओलीले रेशम छुटाउने शक्ति सरकारसँग नरहेको बताउने गरेका छन्।
रेशमलाई देखाएर आफ्ना माग अघि सार्ने अनि राजनीतिलाई यथास्थितिमा रुमुल्याइरहने भूमिकामा महन्त ठाकुर समूह देखिन्छ भने उपेन्द्र यादवको समूह स्पष्ट रूपमा ओली सरकारको विकल्प खोज्नुपर्छ भनिरहेको छ।
राजीनामा आजको मूल के राजीनामापछि नेपाली जनताले सुख शान्ति समृद्धि पाउँछ, उद्योग खुल्छ, भाइ छोराले जब पाउँछन्, भाइको तलब बढ्छ, के हुन्छ? कसले पाउँछ? सबैले पाउँछन्। पद कतिजनाले पाउँछ? 25 जना त क्याबिनेट हुन्छ, अनि कसले पाउँछ पद? ल पाए, यिनीहरूको घुम्छ फेरि। सो what भने त्यसबाट के हुन्छ? जहाँ पनि राजीनामा के हो? के हो यो राजीनामा पनि बुझ्दै बुझिनँ के मैले। समाधान त पावर सेयरिङ हो।
नेपालको राजनीतिमा कुन शक्तिले भूमिका खेल्छ भन्न सकिन्न। अहिले जसरी प्रचण्ड शक्तिहीन बनिरहेका छन्, उनकै मार्गमा रहेका उपेन्द्र बाबुराम पनि त्यस्तै नियति भोगिरहेका छन्। कतिसम्म भने लुम्बिनी प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने अन्तिम तयारी भइरहँदा उपेन्द्र यादवलाई उनकै समूहका सन्तोष पाण्डे र विजय यादवले धोका दिएका छन्। अध्यक्ष उपेन्द्र यादवको निर्देशन अवज्ञा गर्दै दुई सांसदले अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्न नमान्दा मुख्यमन्त्री शङ्कर पोखरेलको सत्ता सङ्कट हाललाई स्थगित भएको छ।
पार्टीमा अध्यक्षको निर्णय चल्न छाडेपछि कि त पार्टी छाड्नुपर्छ कि त अध्यक्ष पद। उपेन्द्र यादव र बाबुराम भट्टराई अहिले सङ्कटमा परेका छन्, त्यो पनि आफ्नै जसपाभित्र। पार्टीमा एकजना अध्यक्ष छन्, अर्का संघीय परिषद अध्यक्ष छन्। यी दुई अध्यक्ष मध्ये संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई आफ्नो मनको बह सामाजिक सञ्जालमा पोख्छन्। भट्टराईको भावना अनुसार जसपा नै चलिरहेको छैन भनेपछि केपी ओली नेतृत्वको सरकार चल्छ होला। प्रचण्ड जस्ता नेताले पार्टी एकता गरिपाऊ भनेर निवेदन बोकेर अदालत धाएको पनि देखियो। दृश्यले स्पष्ट भनिरहेको छ केही नेताहरूको अहिले दिन बिग्रेको छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। नेकपा एमाले भित्रको विवाद उत्कर्षमा छ। माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल लगायत कारबाहीमा पर्दा समेत नेपाल समूहले समानान्तर कमिटीहरू गठन गरिरहेको छ। प्रत्येक दलमा दुई लाइन सङ्घर्ष हुन्छ भन्ने गरिन्छ। लामो समय माधव कुमार नेपालसँगै सङ्घर्ष गरेर केपी ओली अहिले अध्यक्ष भएका छन्। ओली अध्यक्ष भए यता अहिले जस्तो विवाद उत्कर्षमा कहिले पनि पुगेको थिएन। पार्टीबाट प्रचण्ड अलग भइसकेपछि माधव नेपाल समूह नयाँ सङ्घर्षमा प्रवेश गरेको छ। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै दलका प्रभावशाली नेताहरूलाई कारवाही गरिरहेका छन्। यो कारवाहीबाट स्पष्ट हुन्छ कि एमाले भित्रको विवाद उत्कर्षमा छ भन्ने कुरा। विवाद सत्तारूढ दलमा मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, अर्को प्रतिपक्षी जनता समाजवादी पार्टीभित्रको विवाद पनि उत्तिकै कडा छ। नेकपा माओवादी केन्द्रमा विवाद गर्ने नेताहरू नेकपा एमालेमा रहने निश्चित भएपछि माओवादी केन्द्रमा खास विवाद नरहेको जस्तो देखिन्छ। नेपाली कंग्रेसमा सभापति शेरबहादुर देउवासँग रामचन्द्र पौडेल समूहका नेता कार्यकर्ता असन्तुष्ट हुनु कुनै नौलो विषय होइन, तर देउवा पक्षकै नेता कार्यकर्ताहरू आफ्ना सभापतिसँग असन्तुष्ट छन्। केही नेता कार्यकर्ताहरू चाहिँ सभापति देउवाको शैली देखेर आश्चर्यचकित छन्। प्रतिनिधि सभा विघटन हुँदादेखि सुस्ताएका सभापति देउवा अझै बौरिन सकेका छैनन्। प्रधानमन्त्री पद मुखमै आउँदा समेत सभापति देउवाले वास्ता नगरेपछि आफ्ना सभापतिलाई के भएको होला भन्ने बिलखबन्दमा कङ्ग्रेसीहरू परेका छन्।
उनीहरूले राजनीतिलाई त्यही विषय बनाए नि त। उनीहरूको विचारमा जे गर्दैछन् हाउसमा त्यही हो राजनीति। अरूलाई उनीहरू जे उनीहरू गरिरहेछन् नि, रात दिनको रोइलो किचोलो हानाहान गाली गलौज, त्यसलाई नै उनीहरूले आफ्नो क्षेत्राधिकार र आफ्नो कर्तव्य ठानेका छन्। यो दृष्टिदोषको कुरा हो, त्यसलाई नै उनीहरूले राजनीति ठाने।
रामचन्द्र पौडेल जो सरकार बनाउने र ढाल्ने प्रक्रियामा मतदान गर्न सम्म पाउँदैनन्, उनी ओली सरकार तत्काल ढाल्नुपर्ने बताइरहेका छन्। सभापति देउवा चाहिँ मुलुकमा चुनाव भए चुनावमै जाने अभिव्यक्ति दिइरहेका छन्। सभापति देउवा प्रधानमन्त्री हुन खासै इच्छुक देखिएका छैनन्। दुनियाँको आठौं आश्चर्य त सभापति देउवाको क्रियाकलाप नै बनेको छ। त्यसमाथि उनी बेमौसमी चुनावको पक्षमा पनि छन्। 2/3 मत प्राप्त गरेको राजनैतिक दलहरू नै सत्ता छाडेर तितर बितर हुन खोजिरहेको बेला प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले चुनाव रोज्नुलाई केहीले स्वाभाविक पनि मानेका छन्।
जसपा मात्रै होइन नि, सबैसँग छलफल भइरहेको छ बिचमा। अब अहिलेको यो विशेष गरी यो सरकारको विरुद्धमा जो जो आन्दोलनमा गए तिनीहरू बिचमा सबैसँग छलफल भएको छ। तर फेरि निष्कर्ष निस्किने कुरा चाहिँ उहाँहरू निर्णय गरेर आउन सक्नुभएको छैन।
आगामी निर्वाचनमा एमाले र माओवादी बीच सहकार्य नहुनेमा कांग्रेस ढुक्क छ। प्रमुख दुई कम्युनिस्ट बीच चुनावी एकता नभएमा त्यसको फाइदा कंग्रेसले लिन सक्छ। यदि त्यस्तो अहिले नै भयो भने कांग्रेस ताजा जनादेश सहित बलियो राजनीतिक शक्ति भएर पुनरागमन गर्न सक्छ। सम्भवतः यही आशामा कांग्रेस छ र उसले चुनाव चाहिरहेको छ। तर यही चुनाव माओवादीका लागि अभिशाप हुन सक्छ। माओवादीसँग एमालेको सहकार्य हुने सम्भावना निकै कम छ। माओवादी एक्लै चुनावमा जान सक्ने अवस्थामा छैन। माओवादीले आफ्नो अस्तित्व कायम राख्न कसै न कसैको सहारा लिनै पर्छ। एमाले नभएमा माओवादीका लागि कांग्रेस विकल्प हुन सक्छ, तर कांग्रेसले माओवादीलाई विश्वास गर्ला?
त्यसो भएको हुनाले अहिले नेपाली कङ्ग्रेससँग भएको सङ्ख्या, माओवादी केन्द्रसँग भएको सङ्ख्या र जसपासँग भएको सङ्ख्याले सामान्य बहुमत पुग्छ। तर त्यो सामान्य बहुमतभित्र फेरि प्रधानमन्त्रीले अलिकति विकृत ढङ्गबाट खेल्दिन सक्ने कुरा भएको हुनाले नेपाली कांग्रेस यसलाई पर्ख हेर होसियारीका साथ वैकल्पिक सरकार निर्माणतर्फ लाग भन्ने बाटोमा नेपाली कांग्रेस छ।
माओवादीको सहकार्यमा सरकार चलाइरहँदा माओवादी अध्यक्ष प्रचण्ड एमालेसँग पार्टी एकता गर्न पुगेका थिए। त्यो घटनाका कारण कंग्रेसले माओवादीमाथि पुरै विश्वास नगर्न सक्छ। तराईमा जसपाले कसैसँग सहकार्य नगरे पनि केही सिट सुरक्षित राख्छ। पहाडमा एमाले र कंग्रेसले सुरक्षित राख्छन्। माओवादीका लागि चाहिँ कहाँ त? ठूला राजनैतिक दलले समर्थन नगरिदिने हो भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै क्षेत्र सुरक्षित नहुने आकलन पनि छ।
यो त प्रचण्डले देखाइआएको चरित्र हो नि त, यहाँ पनि त्यही देखिन्छ। अब उनी त्यो पार्टीभित्र हुन्, यो बवन्डर खडा गरेर त्यो पार्टीलाई विभाजनको सङ्घारमा पुर्याइदिए। त्यसपछि आफ्ना नेताहरू त्यहाँ मन्त्रीको रूपमा पनि छँदैछन् होला, अरू कुरा पनि हुँदै होला। अनि केपी ओलीको राजीनामा उनलाई सर्वप्रमुख विषय बन्यो, अहिले नै राजीनामा चाहियो, फेरि समर्थन फिर्ता पनि लिँदैनन्। यो त संदिग्ध चरित्र भएर अशोभनीय भयो। यो मैले देख्दा सुहाउने कुरा होइन संसदीय व्यवस्थामा।
यही कारण पनि माओवादी चुनाव चाहँदैन। माओवादी बाहेक बाँकीको हकमा यो बेला चुनाव राष्ट्रको आवश्यकता होइन, तर माओवादीका लागि यो बेलाको चुनाव पार्टीको आवश्यकता होइन। एमालेमा ओली भर्सेस नेपाल, कंग्रेसमा देउवा भर्सेस पौडेल, जनता समाजवादीमा त यो अझै उत्कर्षमा छ। लुम्बिनी प्रदेश ठान्ने अन्तिम तयारी हुँदै गर्दा उपेन्द्र यादवलाई उनकै समूहका दुई सांसदले धोका दिएका छन्। कुनै पनि बेला जसपाबाट उपेन्द्र यादवको समूह टुक्रिन सक्छ। यस्तो भयो भने अलिकति पनि आश्चर्य नमाने हुन्छ। नेपालका राजनैतिक दलहरू आफै जुटेका होइनन्, हुँदै होइनन्, अरूले जुटाइदिएका हुन्छन्। आफै फुट्ने पनि होइनन्, अरूले फुटाइदिन्छन्। राजनीतिका जानकारहरूले यसै भन्ने गर्छन्। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।